नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरू माझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। 21st century, 21औं शताब्दीमा नि यस्ता कुराहरूको पछि लागेर हुन्छ त? हामी यस्तै अन्धविश्वासका कुराहरूमा अल्झिएको भएर त कहिले अगाडि बढ्न नसकेका हौँ नि। अरू देशहरू चन्द्रमामा घर बनाउने तयारी गर्दैछन्, हामी चाहिँ यहाँ भूत प्रेत पिशाच कुन्नी के के भन्दै डर फैलाउँदैछौँ। यस्तो खालको भनाइ हजुरहरूले नि पक्कै सुन्दै आउनुभएको छ होला। यी कुराहरू सुन्दा कस्तो लाग्छ? जवाफ दिउँ दिउँ जस्तो लाग्दैन? पक्कै पनि लाग्छ नि, हैन? तर प्रमाणको अभावका कारण जवाफ फ्याट्टै दिइहाल्न पनि त सकिन्न, किनभने यस्ता कुराहरूको भोगाई कस्तो हुन्छ भन्ने कुरा स्वयं आफूले भोगेकाहरूलाई मात्र थाहा हुन्छ। तर अझै पनि ती चन्द्रमाको जमिनमा पाइला टेक्न सफल भएका ती विकसित देशहरूको कानुनको इतिहासका पानाहरू पल्टाउने हो भने त्यहाँ भूत प्रेतको उल्लेख गरिएको छ भन्दा विश्वास गर्नुहुन्छ? यसको विस्तृत जानकारी थाहा पाउन हजुरहरूले इन्टरनेटमा खोजेर पत्ता लगाउन पनि सक्नुहुन्छ। मेरो भनाइको तात्पर्य चाहिँ के हो भन्दा, यदि यस्ता विकसित र विज्ञानले फड्को मारेको देशहरूको कानुनको मुकदमाहरूमा त भूत प्रेतको बारेमा लेखिएको छ भने केही न केही त पक्कै छ होला नि, होइन र? आज तीनवटा यस्तै कहाली लाग्दो घटनाहरू यो एपिसोडमा सुनाउन जाँदैछु। साँच्ची सुरु गर्नु अघि एउटा सुझाव, टोयलेटतिर जानु छ भने छिटै जानुहोस् है, फेरि पछि एक्लै पर्नु होला नि। आउनुहोस् सुरु गरौँ आजको पहिलो घटनाबाट। मेरो नाम शिव महर्जन, हाल भैँसीपाटी ललितपुरबाट। यो घटना 8 वर्ष अघिको हो। म त्यो दिन पनि सधैँझैँ आफ्नो कामदेखि फर्किएर घर आएको थिएँ। म घर आएर आफ्नो कोठाभित्र नै पस्न पाएको थिइनँ। मेरो आमाले तल घरको राजन र उसको दुईजना साथीहरू मिलेर गल्छीको त्रिशुली खोलामा पौडी खेल्न भनी गएको र पौडी खेल्ने क्रममा राजनलाई चाहिँ खोलाले बगाएर अहिलेसम्म नभेटाइएको भनेर सुनाउनु भयो। राजन भाइहरू हाम्रो एकदम नजिकको छिमेकी। मैले आमाको मुखबाट यो कुरा थाहा पाउने बित्तिकै म राजन भाइको घरमा पुगिहालेँ। भर्खरको लक्का जवान छोरा त्यस्तो दुर्घटनामा परेको हुँदा त्यहाँ सबैको रुवाबासी चलिरहेको थियो। खोजी क्रमहरू जारी हुँदाहुँदै पनि काहीँ कतैबाट केही खबरहरू नआइसकेपछि परिवारजनहरूले पनि जिउँदै भेटाइन्छ भन्ने आशा मारिसक्नु भएको थियो। भोलिपल्टको दिन झन्डै 10-12 जनाको टोली मिलेर त्यो भाइहरू पौडी खेलेको ठाउँभन्दा परतिरसम्म त्यो त्रिशुली खोलाको वरिपरि खोज्न थालियो, तर काहीँ कतै कुनै नामो निशान भेटाइएन। बडो मुस्किलले बल्ल तल्ल 9 दिनपछि भने नेपाल आर्मीहरूको सहायताले राजन भाइको मृतक शरीर भेटाइयो र परिवारहरूको सरसल्लाह अनुसार उही बेलामा सब वाहनमा हालेर पशुपति पुर्याइयो। म त्यो खबर पाइसकेपछि उता पशुपति नगई राजन भाइको घरमै गइहालेँ। साँझतिरको समयमा उता एकजना पशुपतिमै त्यहाँ कामसाम गर्न सघाउन जानुभएको दाइले यता फोन गरेर अब लास जलाउन लाको है भनेर खबर छोड्नुभयो। त्यो सुन्दा यता घरतिरको माहौल झन् दयनीय बन्न थाल्यो। जसोतसो त्यता मान्छेहरूलाई केही सम्हाल्दै गर्दा लगभग त्यस्तै 10-15 मिनट जतिपछि होला, कोही त्यो साँझमा बाहिरतिरबाट रुँदै रुँदै घरतिर आउँदै गरेको चाहिँ सुनियो। त्यो आवाज त्यहाँ उपस्थित अन्य छिमेकी जनहरूले पनि सुन्नुभएको थियो। अब त्यो माहौल नै त्यस्तो भएकोले हो कि कुन्नी, त्यो रुँदै आउँदै गरेको आवाज सुन्नसाथ छिमेकीहरूले त लौ यो त ठ्याक्कै राजन भाइको जस्तै आवाज पो छ त भन्दै कराउन थाले। त्यो हल्लाले गर्दा केही त त्यहीँ डराउन पनि थाले। त्यहाँ माहौल अलि बिग्रिन थालेपछि उति नै बेला धुपौरोमा दाउराको गोल बाल्दै त्यसमा सुकेको खोर्सानी राखी त्यो आवाज आउँदै गरेको ढोकाको छेउमा राखिदिनु भयो। त्यसो गरेको केही समयपछि भने त्यसरी रुँदै गरेको आवाज आउन बन्द भयो। त्यो आवाज बन्द हुने बित्तिकै यता फेरि सबैजना यो त पक्कै त्यही भाइको हातमा आएको होला, ठ्याक्कै आवाज त त्यस्तै छ भन्दै गानगान गुनगुन गर्न थाले। यता सबै शान्त हुन्जेलसम्ममा पशुपति जानुभएका सबैजना पनि घर आइपुग्नुभयो। सबै कुराहरू सकिसकेपछि भाइको 13 दिनको काम पनि आयो। 13 दिनको कामलाई हामी नेवारहरू घाँसु भन्छौँ। त्यस दिन सबै आफन्तजनहरू अनि गुबाजु आएर पूजा गर्ने गरिन्छ। त्यो दिन पनि त्यस्तै गरी कोही गुबाजुलाई पूजा गर्नको लागि सघाउँदै थिए त कोही पाहुना आफन्तहरूको लागि खानेकुराहरू बनाउँदैमा व्यस्त थिए। सबै कुरा सामान्य हिसाबले नै भइरहेको थियो कि अचानक मेरो ध्यान एउटा निखर कालो रङको कुकुरमा गइहाल्यो। त्यो रङको कुकुर मैले अहिलेसम्म पनि गाउँमा देखेको थिइनँ। त्यो कुकुर त्यहाँ 3 तलाको घरमा घरि तल घरिमाथि गर्दै हरेक कोठाहरूदेखि भान्साहरू भित्रसम्म जान थाल्यो। बिस्तार बिस्तार सबैजनाको ध्यान त्यो कुकुरतर्फ जान थाल्यो। सबैजना निकै अचम्मित हुँदै थिए। केही समयमा पूजा पनि सकियो र पूजा सकेपछि लपेसा यानि सालको पातको थाल जस्तो मा त्यहाँ पाकेको तरकारी र अरू केही खानेकुराहरूसँगै सानो प्यालामा रक्सी राखेर आँगनको अगाडि पिख्लेकीमा राखिदिनु भयो। त्यहाँ त्यो भोज राख्न साथ त्यो कालो निखर रङको कुकुर आएर सबै खानेकुराहरू खाई त्यो प्यालामा राखेको रक्सी पनि चाटी चाटी सबै खाएर गयो। र त्यहाँदेखि त्यो कालो रङको कुकुरलाई मैले अहिलेसम्म नि गाउँमा देखेको छैन। त्यस दिन त्यहाँ उपस्थित हुनुहुने सबैजनाको मनमा एउटै मात्र के शङ्का भयो भन्दा कतै त्यो भाइको आत्माले रूप परिवर्तन गरी आएको त थिएन। हजुरहरूलाई के लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेखेर पठाउनुहोला। श्रोताहरू, नाइट बस चढेर यात्रा गर्नुभएको छ? कतिको रमाइलो लाग्छ? जसलाई रातिको समयमा बस चढेर यात्रा गर्न रमाइलो लाग्छ उहाँहरूको त्यो विचार अबको भाग सुनेर केही परिवर्तन हुन सक्छ है। मेरो नाम अमृत मगर, पहाड घर दाङको बेत्रावती मन्दिर नजिकै पर्छ। मैले आज सुनाउन लागेको घटना आजभन्दा 7 वर्ष अघिको हो, जब म काठमाडौँदेखि आफ्नो ब्याचलरको सेकेन्ड इयरको एक्जाम सकाएर घर फर्किँदै थिएँ। हजुरहरू धेरैजनालाई थाहा छ होला, काठमाडौँदेखि दाङसम्मको यात्रा निकै लामो पर्छ। झन् त्यसमाथि बिचतिरको जामहरूमा फसियो भने त बिजोगै बनाउँछ। दाङ जानको लागि बिहानको टिकट लिएर यात्रा गर्नुभन्दा रातिको टिकट लिएर यात्रा गर्नु निकै उचित हुन्छ। बिहानको टिकट लियो भने उस्तै परे कहिलेकाहीँ त रातिको 12-1 बजे पुगिन्छ, जुन बेला कहाँ गएर के गर्ने भन्ने मेलोमेसो नै मिल्दैन। त्यही भएर म चाहिँ घर जाने बेलामा सधैँ रातिको 5-6 बजेको टिकट लिन्थेँ। त्यसरी जाँदा बिहानको खाना खाने गरी घरमै पुगिहालिन्थ्यो। त्यो साँझ पनि म नयाँ बस पार्कदेखि साँझको 6 बजेको गाडीमा दाङको लागि निस्किएँ। म बसको लास्ट सिटदेखि 2 सिट अगाडि दाहिनेपट्टिको झ्यालनेर एक्लै बसेको थिएँ। मभन्दा पछिका सिटहरू जम्मै खाली थिए। भएका मान्छेहरू पनि गाडीले उफार्छ भनेर होला सायद प्राय सबै अघि अघि नै मिलेर बस्नुभएको थियो। बस आफ्नो समयमा कलङ्कीदेखि अघि बढ्न थाल्यो र म नि अब एकैचोटि खाना खाने ठाउँमा उठ्नु पर्ला भनेर गाडीमा बज्दै गरेको गीत सुन्दै निदाएँ। एकोहोरो निन्द्रा परेर नि बीचबीचमा यसो अलिअलि बिउजिँदै बिउजिँदै गर्दा नारायणघाटसम्म आइपुगेछ र त्यहाँ खाना खानालाई तल झऱ्यौँ पनि। त्यो दिन खासै जाममा नपरेको हुँदा समयमै पुगी पनि हालियो। त्यो बसमा सुतेर निकै भोक लागेछ क्यारे, खाना खाने ठाउँमा नि भात मैले थप्पी थप्पी मजाले खाएँ।
त्यहाँ खाना खाइसकेर यसो बिचतिर कतै भोक लागिहाल्यो भने काम लाग्छ भनेर 2-3 प्याकेट चौचौ अनि पानीहरू किनेर आफ्नो सिटमा आएर पल्टिहालेँ म। बस नारायणघाटदेखि अघि बढ्न थाल्यो। अब सबैजना आफआफ्नो सिटतिर झुल्न थालेको भएर होला ड्राइभर दाइले नै गीतहरू बजाउन बन्द गर्नुभयो। एक त टन्न भात खाएर आएको, झन् त्यसमाथि न्यानो र शान्त बसभित्रको माहौलले म त फेरि निदाइहालेछु। त्यसरी निदाएको मान्छे म कसैले बाबु कि बाबु भनेर बोलाएको हुनाले बिउजिँदा मेरो सिटको छेउमा एकजना बुढा बुढा बाजे उभिरहनु भएको थियो। बाजेले, ए बाबु मलाई साह्रै गाह्रो भयो, म एकछिन झ्यालपट्टि बस्छु नि है भन्नुभयो। त्यहाँ पछाडिका सबै सिटहरू खाली थिए, त्यही पनि यी बुढालाई यहीँ किन बस्नुपर्ने होला, ल्याङल्याङ गर्नु नि तरिका हुन्छ नि एउटा, अब बुढा मान्छेसँग के नाइनास्ती गरेर राख्नु भनेर म थपक्क आफू बसेको भन्दा पछाडिको सिटको झ्यालतिर गएर बसिहालेँ। कस्तो मिठो निन्द्रा बिच्काइदिइहाले नि बाजेले। अब यसो एफएम सुन्दै सुत्नु पर्यो बरु भनेर इयरफोन लगाएर एफएम सुन्दै निदाउने कोसिस गरेँ। एफएममा बजेका गीतहरू सुन्दै एक धुनले निदाउन आँटेको हुँदा अब नेपालको बाटो न पर्यो। यसो निन्द्रा पर्न लागेको मात्र के थियो, कुन चाहिँ खाल्टोमा परेर हो कुन्नी। बसको उसै त लास्टको सिटमा बसेको थिएँ म, बुरुक्कै उफारेर निन्द्रा सिन्द्रा पुरै चैट बनाइदियो। राति हुँदा त यसो अलि बिस्तारै हाँक्नु नि हो गाडी पनि, कसो ढाड नै फुस्किएन भन्दै यसो एफएमको च्यानल चेन्ज गर्न खल्तीबाट मोबाइल निकाल्न खोज्दा म बसेको झ्यालदेखि बाहिर मेरो नजर गइहाल्यो, जहाँ मैले मभन्दा अघिल्लो सिटमा बस्दै गरेको बाजेलाई झ्यालदेखि बाहिरपट्टिबाट पो मलाई घुरेर हेर्दै गरेको देखेँ। म त एकछिन झस्केर जुरुक्कै उठेको त ती बाजे त त्यही सिटमा आनन्दले केही चहल पहलै नगरी चुपचाप पो बसिरहेको थिए। बाजेले त्यहाँ देखिसकेर फेरि यसो झ्याल बाहिरतिर हेर्दा भने त्यस्तो केही देखिएन। यो निन्द्रा पुरा नहुँदा नि सिसामा आफ्नै छाया देखेर नि तर्सिने रहेछु कि क्या हो, अब त सुत्दिनँ बा, बरु यसो चाउचाउ खाँदै बस्नु पर्यो भनेर चाउचाउ निकालेर खान थालेँ। र त्यहीँ अगाडि बस्नुभएको बाजेलाई नि बुवा लाउनु हो यसो अलिकति मुख जुठो गर्नु भन्दा ती बुढा बाजेले केही नबोले आफ्नो देब्रे हात थाप्नुभयो र मैले हातमा केही चाउचाउ राखिदिएँ र यसो एफएममा केही समाचारहरू सुन्दै झ्याल बाहिर हेर्दै टोल्न थालेँ।
कंग्रेसको 6 प्रदेशमा नयाँ नेतृत्व चयन, 4 प्रदेशमा संस्थापन विजय प्रदेश 2मा चुनाव हुने बाँकी।
म त्यहाँ एक धुनले बाहिरतिर हेर्दै टोलाइरहँदा एक्कासी अघितिरबाट ती बाजे त जोर जोरले खोक्न पो थाल्नुभयो। ओहो, बुढालाई चाउचाउ सर्केछ कि के हो फेरि भनेर पानीको बोतल लिएर म बाजेलाई पानी दिनको लागि यसो अघि मात्र के सरेको त म त एक्कासी आत्तिहालेँ। बाजे त त्यहाँ मुखदेखि तरर रगत बगाउँदै हातले मुख छोपेर जोर जोरले खोक्दै पो थिए। म उति नै बेला अत्तालिँदै कराउँदै ड्राइभर दाई र सहचालक भाइ भएको ठाउँमा पुगिहालेँ। म त्यहाँ कराएको सुनेर बसमा निदाइरहेका मान्छेहरू पनि बिउजिए। बसमा एकैछिनमा होहल्ला भएको हुँदा ड्राइभर दाइले नै साइडमा गाडी रोक्न लाग्नु हुँदै गर्दा मैले ती सहचालक भाइलाई लिएर आफ्नो साथमा ती बाजे भएको सिटतर्फ आएँ। हामी दुईजना त्यहाँ पुग्दा भने त्यो सिटमा त कोही पनि थिएन, थियो त मात्र एक मुठी जति चाउचाउ, त्यही पनि सिटभरि छरिएको अवस्थामा। बसका केही मान्छेहरू पनि आफ्नो सिट छोडेर पछाडि हेर्न आउनुभयो। सहचालक भाइले अघि खाना खाने ठाउँमा हल्का चढाउनु भयो कि के हो दाइ, बेकारमा सबैलाई बिउजाइदिएर, ओ गुरु जाउँ जाउँ केही भएको छैन यता भनेर गाडी कुदाउन लगायो। मैले नि मेरो सामानहरू लिएर ड्राइभर दाईभन्दा पछाडिको सिटमा गएर मान्छेहरूको बिचमा बसेँ। त्यहाँ मान्छेहरूले मलाई निदाउनु भएको थियो होला सायद, बाबु नराम्रो सपना देखिन्छ बेला बेलामा, नआत्तिनु है भन्दै सम्झाउन थाल्नुभयो। तर यदि म निन्द्रामा थिएँ भने त्यो चाउचाउ कहाँबाट त्यो सिटमा पुग्यो र म आफ्नो सिट छोडेर आफ्नो सिटभन्दा पछिल्लो सिटमा कसरी पुगेँ? श्रोताहरू, बसको यात्रा गर्दा झ्यालपट्टिको सिट चाहिँ कसैले माग्यो भने पनि नदिनु है। फेरि आउनुहोस्, लागौँ आजको अन्तिम भागतर्फ।
अहिलेको बच्चाहरूलाई 2 रुपियाँ दियो भने भुइँतिर फालेर रुन पो थाल्छन्, जाबो 2 रुपियाँ भन्दै। हुन नि हो, अहिलेको जमानामा जाबो 2 रुपियाँको के आउँछ र होइ, एउटा मिठो चक्लेट सुद्धा आउँदैन। अझ भन्ने हो भने त 2 रुपियाँ बोकेर पसलमा चक्लेट किन्न जान पनि लाजै पो लाग्छ त। जमाना त्यति महँगो भइसक्यो। तर आजभन्दा 12-13 वर्ष अघिको कुरा गर्ने हो भने यो 2 रुपियाँको पनि आफ्नो छुट्टै भ्यालु थियो। त्यो बेला 1 रुपियाँको दुधको बरफ पाइन्थ्यो र 2 रुपियाँको खुवाको बरफ भनेपछि आफै अनुमान लगाउनुहोस् 2 रुपियाँको महत्त्व। म त्यो समयमा क्लास 4 मा पढ्दै थिएँ। अहिले नयाँ बजार टाउन प्लानिङ कुनै के के भनिन्छ के रे, हामी त्यहाँ बस्दा खुसीबु भनिन्थ्यो त्यो ठाउँलाई। स्कुल जाँदा सधैँ इन्द्रेणी मन्दिर हुँदै जानु पर्थ्यो। पहिला पहिला त आमाहरूले स्कुल पुर्याइदिनुहुन्थ्यो, सायद त्यही भएर पनि होला, खासै त्यस्तो डरको केही पनि मतलब हुन्थेन। तर अलि पछि जब साथीहरूसँग स्कुल जान थालियो तब भने सुरुका दिनहरूमा इन्द्रेणी मन्दिर हुँदै स्कुल जान अलि डर लाग्थ्यो, किनभने त्यहाँ प्राय बिहान बिहान मरेको मान्छेको लास हामी स्कुल जाने बाटोको छेउमा राखिएको हुन्थ्यो। एक त सेतो कपडामा बेरिएको लास, झन् त्यसमाथि मृतकका आफन्तहरूको रुवाबासी गरेको त्यो आवाजले झन् डर थपिदिन्थ्यो। म र मेरा दुईजना साथीहरू हामी बिहान त्यसरी त्यहाँ लासहरू राखेको देख्ने बित्तिकै त्यो बाटो चाहिँ फिलिली कुदेर कटाइहाल्थ्यौँ। बिस्तार बिस्तार अब दिन बिराएर त्यही कुराहरू बारम्बार देखिरहनु पर्ने भएपछि भने हामीमा त्यो डर अलिकति कम हुँदै गयो। अलि पछिबाट त हामीले त्यहाँ मान्छे मर्दा कोइन पैसाहरू त्यहाँ वरिपरि फाल्ने रहेछन् भन्ने कुरा पनि थाहा पायौँ। त्यसपछि त बिहान बिहान त्यहाँ मान्छे मरेको छ भन्ने थाहा पाउने बित्तिकै पहिला कुदेर बाटो कटाउने हामी अब बरु बिस्तारै कुना काप्चातिर पैसाको सिक्का भेटाइन्छ कि भन्ने खोज्दै खोज्दै जान थाल्यौँ। त्यसरी भेटाएको पैसाले दुधको बरफ खाँदै स्कुल जान्थ्यौँ हामीहरू। एक फेरि बिहान त्यसरी नै पैसा टिप्दै जाने क्रममा हामीले झन्डै 14-15 रुपियाँ भेटायौँ। त्यो सिक्का जति जम्मै मैले राखेको थिएँ। त्यसरी धेरै पैसा पाउने बित्तिकै आज त खुवाको बरफ खाने हो भनेर बिहानै 3जनालाई खुवाको बरफ अनि पिरो चारबाटे पाउ किनेर खाँदै स्कुलतिर गयौँ। 3जनालाई पुग्ने पाउ किनेर खुवाको बरफ खाँदा समेत अझै मेरो गोजीमा 2 रुपियाँको सिक्का बाँकी थियो। साथीहरूले नि त्यति वास्ता गरेका थिएनन्, जसकारण मैले नि केही नबोली बरु पछि आफैलाई खाना काम लाग्छ भनेर चुपचाप त्यो पैसा गोजीमै राखिरहेँ। स्कुल सकाएर घर आउने बित्तिकै फेरि आमाले गोजीमा पैसा भेटाउनु पो हुन्छ कि, भेटायो भने त मार्नुहुन्छ भनेर छिट्टो छिट्टो कपडा फेरेर घर बस्दा लगाउने कपडाको गोजीमा त्यो सिक्का लुकाएर राखिहालेँ र होमवर्कहरू सकाई बाहिर साथीहरूसँग एकछिन छोइडुम खेल्न निस्किएँ। बाहिर आरामले खेलिसकाएर राति खाना खाएर सुतिसकेपछि अब सायद मैले त्यो 2को सिक्कालाई लुकाउने बारेमा धेरै सोचेको सोचे भएर पनि होला, मैले सपनामा नि कोही मान्छेले मसँगबाट त्यो 2 रुपियाँको सिक्का खोसेर लग्न खोजेको र म चाहिँ त्यो सिक्कालाई मुठीले जोरले कसेर लुकाइराखेको देखेँ। मेरो मुठीबाट त्यो 2 रुपियाँको सिक्का खोस्न नसकेपछि म त्यहाँबाट भाग्न खोजेँ, तर सकिनँ। म त्यहाँ भाग्न नसकेर भुइँमै लडिरहेको हुँदा त्यो मरेको मान्छेले ओढेको जस्तै सेतो कपडाले तलदेखि माथिसम्म छोपेको मान्छे परदेखुन म भएको ठाउँमा कुद्दै आउन थाल्यो। म त्यहाँ कराएर भाग्न खोज्दा मेरा पाइलाहरू लरबराएर झन् एकै ठाउँमा अल्झिएको झैँ हुँदा त्यो सेतै कपडाले बेरेको मान्छे ठिक मेरो नजिकसम्मै आइपुग्यो र म तर्सेर बिउजेँ। म छटपटाएर बिउजेको भएर होला सायद आमा पनि बिउजिनु भयो। आमाले ए के भो, किन तर्सेको भन्दै मलाई बोलाउनु भयो। मैले आमालाई मलाई एकदमै टोयलेट लाग्यो आमा, साथी हिँड्नुहोस् न बाहिर भने। आमाले त्यही भएर पो छटपटाएको रहेछ, दुःख दिन चाहिँ जानेको रहेछ यसले पनि, हिँड छिटो अहिले ओछ्यानमै फुस्कोलास् भनेर मसँगै बाहिर निस्किनु भयो। म टोयलेटभित्र गएँ। आमा बाहिर मलाई कुरेर साथी बस्नुभएको थियो। म त्यहाँ टोयलेट गर्दै गर्दा मैले त्यो बिहान बिहान त्यो मृतक मान्छेको आफन्तहरू रुँदै गरेको चाहिँ आवाज सुने।
आमा त्यहीँ बाहिर साथी बस्नु भएको हुँदा खासै त्यस्तो डर त लागेको थिएन। त्यही नि मैले भित्रबाट आमा बाहिर मान्छेहरू रोएको हो र भन्दै सोधेँ। आमाले त्यहाँ बसेर चाहिने नचाहिने कुरा सोध्दै नबस्छ त, छिटो गर भनेर कराउनु भयो। मलाई आमाको कुरा सुन्दा त यस्तो लागिरहेको थियो कि त्यो आवाज मैले मात्र सुनिरहेको थिएँ। म त्यो आवाज आउँदा आउँदा पनि खासै वास्ता नगरिकन टोयलेट गरी सकाएर म त्यहाँ ढोकाबाट बाहिर निस्किन मात्र के खोजेको थिएँ, मलाई त पछाडिबाट कसैले च्याप्पै समातेर खोइ केले केले अठ्याइहाल्यो। धन्न टोयलेटको ढोकामा चुकुल भने लगाएको थिइनँ। म त त्यहाँ त्यसरी अठ्याउने बित्तिकै चिच्याउँदै आमालाई बोलाइहालेँ। आमा पनि अत्तालिँदै त्यहाँ आइपुगिहाल्नुभयो। मलाई त्यहाँ ढोका खोलेर आमाले च्याप्प समाउने बित्तिकै बल्ल त्यहाँबाट उम्किएँ जस्तो महसुस भयो। म त त्यहीँ थरथरी काम्दै रुन थालिहालेँ नि। आमाले बडो मुस्किलले मलाई सम्हालेर भित्र लिएर जानुभयो। म त्यो रात रुँदै छिन छिनमा तर्सिँदै तर्सिँदै कटाएँ। रातभरि त ज्वरो पनि कहिले ह्वात्तै बढ्ने त कहिले एकैछिनमा ज्यान चिसो हुने भएको थियो। रातभरि त्यसरी तर्सेर बिरामी भएको कारण मलाई बिहानै आमाले चौमतीमा एकजना फुक्ने बाजेकोमा लिएर जानुभयो। त्यहाँ चौमतीमा त्यो फुक्ने बाजेलाई देखाउँदा बाजेले कुनै मसानले भेटाएको छ यसलाई, बेलुका रातो फुल अनि केही अक्षताहरू मन्छाएर पातमा राख्नु र दोबाटोमा लगेर छोडिदिनु अनि भोलि बिहान एकपटक फेरि आउनु है एकचोटि भनी हामीलाई त्यहाँबाट पठाउनु भयो। आमा र म त्यहाँबाट घर फर्कियौँ। आउँदै गर्दा बाटोमा मैले आमालाई आमा चक्लेट खाने नि भने। आमाले अहिले चान्चुन पैसा छैन, अहिले घर गएर किनिदिउँला भन्नुभयो। मैले आमालाई मसँग छ म किन्छु है भनेर आफूसँग लुकाइराखेको 2 रुपियाँले त्यो बेला पाउने गाईको दुधको चक्लेट किनेर घर आएँ। 2 दिनसम्म चौमतीको बाजेले भने अनुसार फुकिसकेपछि भने म राति राति निन्द्रामा तर्सिन छोडेँ र त्यहाँदेखि त्यसरी पैसा टिप्ने काम पनि छोडेँ। आदरणीय श्रोताहरू, हजुरहरूलाई आजको यो एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, साह्रै गर्मीको मौसम छ हो, यसो आइसक्रिम खान पो जान लागेको म त। हजुरहरू पनि जाने भए आउनुहोस् है। साँच्चै 2 रुपियाँको सिक्का छ भने लिएर आउन चाहिँ नभुल्नु होला नि। शुभरात्रि।